प्रधानमन्त्रीको आशंका 2047कै संविधान ब्यौताउने षड्यन्त्र। कंग्रेस र एमाले मिलेर सरकार बनाउने र संविधान संशोधन गर्ने सहमतिलाई लिएर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गम्भीर आशंका व्यक्त गरेका छन्। कंग्रेस एमाले सत्ता समीकरणले संविधान संशोधन गर्ने सहमति गरेर 2047 सालको संविधान ब्यौताउने षड्यन्त्र गरेको प्रधानमन्त्रीको आशंका छ। कंग्रेस एमाले बीच नयाँ सत्ता समीकरण बनेपछि उत्पन्न परिस्थितिबारे छलफल गर्न बसेको माओवादी केन्द्रको पदाधिकारी बैठकमा प्रधानमन्त्री प्रचण्डले सम्भावित राजनीतिबारे संकेत गरेका हुन्। कंग्रेस र एमाले बीच समानुपातिक निर्वाचन प्रणाली हटाउने गरी संविधान संशोधन गर्ने सहमति छ। त्यसैबीच प्रधानमन्त्री प्रचण्डले तत्काल राजीनामा नदिने बरु संसदबाट विश्वासको मत लिने जनाउ दिएका छन्। पदाधिकारी बैठकमा प्रधानमन्त्रीले संसदको सामना गरेर विश्वासको मत दिने धारणा राखेका हुन्। पार्टी नेताहरूले पनि गलेर छोड्ने भन्दा लोकतान्त्रिक प्रक्रिया अनुसार संसदमा विश्वासको मत लिएर अघि बढ्न सुझाव दिएका थिए। संसद फेस गरेर अघि बढ्ने कुरामा प्रधानमन्त्रीले धारणा बनाएको र पार्टीको तर्फबाट पनि सबै नेताहरूले एकमतले त्यही सुझाव दिएको माओवादी नेताहरू बताउँछन्।
र प्रधानमन्त्रीले गलेर छोड्ने कुरा भएन, गणित चाहिँ सो गर्न जाने, संसद फेस गर्ने र संसद फेस गरेर विश्वासको मत चाहिँ लिने गरी अगाडि बढ्ने कुरामा प्रधानमन्त्रीले धारणा बनाउनु भएको छ। हामी पार्टीको तर्फबाट पनि सबैले एकमतले चाहिँ विश्वासको मतको सामना गर्ने र विभिन्न पक्षहरूसँग कुराकानी गर्ने, राष्ट्रिय स्वतन्त्र पार्टीसँग पनि, कङ्ग्रेससँग पनि, स्वयं एमालेका अहिले सहमति भए पनि विभिन्न पक्षहरूसँग पनि कुराकानी गर्ने र अगाडि बढ्ने भन्ने कुरा भएको छ।
विश्वासको मत लिन सम्पूर्ण शक्ति परिचालन गर्ने प्रधानमन्त्रीको तयारी छ। एमाले समर्थन फिर्ता लिए एक महिनाभित्र विश्वासको मत लिनुपर्छ वा प्रधानमन्त्रीले राजीनामा दिएर नयाँ सरकारका लागि मार्ग प्रशस्त गर्ने विकल्प हुन्छ। समग्र राजनैतिक घटनाक्रम हेरेर विभिन्न पक्षहरूसँग कुराकानी गर्ने र अगाडि बढ्ने निर्णय भएको माओवादी नेताहरूले बताएका छन्।